दार्जीलिङ अनि कालेबुङ जिल्लामा रहेको प्राथमिक शिक्षक शिक्षण संस्थानलाई बढोतरी गर्दै राज्य सरकारले District Institute for Education and Training अन्तर्गतमा समावेश गरेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको निर्देशमा प्राथमिक शिक्षा विभागका प्रभारी डेपुटी चेयरम्यान राजेश चौहानले राज्य सरकारसित वार्तालाप गरेपछि यो दुवै कलेजहरूको बढोतरी भएको राज्य सरकारको State Council of Educational Research and ट्रेनिङले सरकारी अध्यादेश जारी गरेको छ। ज्ञात रहोस्, पश्चिम बङ्गालमा नेपाली भाषाको निम्ति कालेबुङमा प्राथमिक शिक्षक शिक्षण संस्थान सन् 1950 अनि दार्जिलिङमा 1957मा प्राथमिक शिक्षक शिक्षण संस्थानको स्थापना भएको थियो। यसै प्रसङ्गमा हिल तराई प्राथमिक शिक्षक सङ्गठनका केन्द्रीय महासचिव मुन्ना पाख्रिनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख एवं डेपुटी चिफप्रति आभार प्रकट गरेका छन्। यो दुईवटा प्राथमिक शिक्षण केन्द्र पश्चिम बङ्गालमै नेपाली भाषीहरूको निम्ति तत्कालीन राज्य सरकारले स्थापना गरेको हुनाले अब।